हेलो गाइस, स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ युट्युबले जुलाई 15 2025 देखि मोनिटाइजेसन सम्बन्धी एकदमै महत्त्वपूर्ण अपडेट ल्याएको छ। यदि तपाईको पनि युट्युब च्यानल छ, मोनिटाइजेसन हुने प्रक्रियामा छ अथवा नयाँ क्रिएट गर्नुभएको छ अथवा तपाईको चाहिँ मोनिटाइजेसन भएर पनि अर्निङ गरिरहनु भएको छ भने यो गल्ती गर्नुभयो भने तपाईको च्यानल नै डिमोनिटाइजेसन हुने सम्भावना हुन्छ। यी पाँचवटा अपडेट सम्बन्धी A to Z जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 1 मा रहेको छ युट्युब पार्टनर प्रोग्राम रहेको छ, जसमा तपाईँ चाहिँ जोइन हुनको लागि चाहिँ युट्युब पार्टनर प्रोग्राममा जोइन हुनको लागि चाहिँ तपाईलाई पहिला चाहिँ कम्तीमा 1000 सब्सक्राइब चाहिन्थ्यो। 4000 घण्टा वाच टाइम भयो भने तपाईँको चाहिँ एक वर्षमा तपाईँले चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ सजिलै तपाईँको चाहिँ युट्युब पार्टनर प्रोग्राममा चाहिँ जोइन हुन सक्नुहुन्थ्यो, यानि कि तपाईँ चाहिँ च्यानल मोनिटाइजेसन हुन्थ्यो भने। र तपाईँको चाहिँ अब सर्ट युट्युब च्यानल क्रिएट गर्नुभयो भने 10 मिलियन सर्ट चाहिँ तपाईँको चाहिँ भ्युज आयो भने सर्ट च्यानलमा चाहिँ 90 दिनमा तपाईँको चाहिँ च्यानल चाहिँ मोनिटाइजेसन हुन्थ्यो भने। तर अब जुलाई 15 2000बाट यो मापदण्ड पनि केही कडा नियमहरू चाहिँ थपिने भएका छन्। अब तपाईँको चाहिँ यसमा चाहिने भनेको अबदेखि लागू हुने भनेको नियमित अपलोड गर्नुपर्नेछ। तपाईँले कम्तीमा 3 महिनासम्म चाहिँ त्यो युट्युब च्यानलमा चाहिँ सक्रिय रूपमा चाहिँ भिडियोहरू चाहिँ पोस्ट गरेको हुनुपर्ने हुन्छ। भनेपछि तपाईँको युट्युब च्यानलमा स्ट्राइक आउनु भएन, तपाईँले आफ्नै कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले लगातार 3 महिनासम्म कुनै पनि हालतमा चाहिँ कम्युनिटी गाइडलाइन चाहिँ स्ट्राइक हुनु भएन। मूल र मौलिक कन्टेन्ट भनेको चाहिँ तपाईँको चाहिँ अरूको कन्टेन्ट काटेर चाहिँ पुनः अपलोड गरेर मोनिटाइजेसन हुनेवाला छैन, तपाईँको चाहिँ त्यो कुरामा पनि ध्यान दिनु पर्यो। सर्ट मोनिटाइजेसन सम्बन्धी अब मात्र 10 मिलियन भ्युज चाहिँ पुगेर हुँदैन, तपाईँको चाहिँ मोनिटाइजेसन हुँदैन। युट्युबले चाहिँ इन्गेजमेन्ट पनि हेर्छ, लाइक कमेन्ट सेयर कतिको छ भन्ने हेर्छ, भ्युजरले चाहिँ कति समय हेरे, ओरिजिनालिटी कस्तो छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो हेर्छ। त्यस्तै अर्को नम्बर 2 मा रहेको छ AI generate video. AI generate video रहेको छ। एआई कन्टेन्टमा परिवर्तन पनि ल्याएको छ। एआईबाट बनाएका भिडियोहरू चाहिँ अब सहज मोनिटाइजेसन हुनेवाला छैनन्। तपाईँको भिडियोमा स्पष्ट रूपले चाहिँ खुलाउनु पर्ने हुन्छ कि यो एआई को प्रयोग गरेर बनाइएको भनेर चाहिँ तपाईँ चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यो तपाईँले एआई सम्बन्धी भिडियो बनाउनुहुन्छ भने तपाईँको आफ्नो युट्युब च्यानलमा। तर तपाईँको चाहिँ यदि भिडियो चाहिँ एजुकेसनल इन्फर्मेसनको लागि छ भने त्यस्तो चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न पाइनेछ। र तपाईँको चाहिँ यदि तपाईँको केही शिक्षा सिकाएको छ भने त्यसबाट तपाईँको चाहिँ त्यो शिक्षा सम्बन्धी जानकारी छ भने तपाईँको चाहिँ एआई कन्टेन्ट चाहिँ मोनिटाइजेसन हुन सक्छ भनेर दिएको छ। च्याट जिपिटीबाट एआईबाट बनेको कन्टेन्ट चाहिँ बिना भ्यालु भएमा चाहिँ रिजेक्ट हुन सक्छ तपाईँको। त्यस्तै अब नम्बर 3 मा रहेको छ रियाक्सन भिडियोमा चाहिँ नयाँ नीति ल्याएको छ। अहिले सबैभन्दा धेरै प्रभावित हुने क्षेत्रमध्ये चाहिँ यो एउटा रियाक्सन भिडियो पनि रहेको छ। युट्युबले चाहिँ भनिसकेको छ low effort reaction or silent viewing will no longer qualify for monetization भनेको छ। अर्थात् तपाईँले केवल अर्काको भिडियो हेरेर चाहिँ रियाक्सन दिने, हाँसो, आँखा नचाउने वा बेसिक प्रतिक्रिया दिने भिडियो अब चाहिँ मोनिटाइजेसन चाहिँ हुनेवाला छैनन्। अब रियाक्सन भिडियो बनाउन तपाईँले आफ्नो आवाज, अनुहार देखाएर चाहिँ तपाईँले चाहिँ प्रतिक्रिया दिनुपर्ने हुन्छ। रियाक्सन भिडियोमा बोल्नुपर्ने हुन्छ, समीक्षा गर्नुपर्ने हुन्छ, के भयो किन भयो तपाईँको राय त्यसमा चाहिँ त्यो रियाक्सन भिडियोमा दिनुपर्ने हुन्छ। भिडियोमा चाहिँ ट्रान्सफर्मेसन चाहिँ तपाईँको चाहिँ भ्यालु हुनुपर्ने हुन्छ। यदि तपाईँको भिडियोले चाहिँ भ्युजरलाई चाहिँ नयाँ कुरा सिकाउँछ, बुझाउँछ वा प्रष्ट वा फरक दृष्टिकोण दिन्छ भने त्यो रियाक्सन मोनिटाइजेसन हुनेछ भने, यदि तपाईँको चाहिँ भिडियो हेर्ने भ्युजरहरूलाई चाहिँ केही अब नलेज दिन्छ भने तपाईँको चाहिँ मोनिटाइजेसन हुनेछ भने। तर खालि अरूको कन्टेन्ट रियुज गरेर तपाईँ चाहिँ रियाक्सन मात्र दिने त्यो चाहिँ रियुज कन्टेन्टको श्रेणीमा पर्छ र मोनिटाइजेसन चाहिँ रिजेक्ट हुन्छ। तपाईँको रियुज कन्टेन्टमा चाहिँ सजग रहनु होला। तपाईँले चाहिँ जस्तो तपाईँको चाहिँ मुभिजहरू, क्लिपहरू, टिकटकहरू डाउनलोड गरेर युट्युबमा अपलोड गर्नुहुन्छ, एकदमै रिस्क रहेको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ स्ट्राइकहरू चाहिँ डिमोनिटाइजेसनको चाहिँ खतरा बढेको छ। भनेपछि तपाईँले चाहिँ ती तपाईँले डाइरेक्ट चाहिँ अपलोड गर्नु भएन, त्यसमा चाहिँ आफ्नो भोइसहरू एड गर्नु पर्यो, केही तपाईँले चाहिँ एडिट गरेर चाहिँ तपाईँले मात्र चाहिँ कन्टेन्ट क्रिएट गर्नु पर्यो। जस्ताको तस्तै काटेर तपाईँ चाहिँ राख्नुभयो भने त्यो पनि मोनिटाइजेसन हुनेवाला छैन। यसबाट अब समाधान कसरी हुने त? अब यसबाट चाहिँ समाधान हुन तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ सुरक्षित रहनको लागि चाहिँ मोनिटाइजेसन चाहिँ पास गर्नको लागि चाहिँ ओरिजिनल भिडियो बनाउनु पर्ने हुन्छ, आफै बोलेको, देखाएको वा बनाएको हुनुपर्ने हुन्छ। रियाक्सन हो भने समीक्षा, आलोचना वा तपाईँको चाहिँ भ्यू पोइन्टहरू समावेश गर्नुपर्ने हुन्छ, नियमित अपलोड गर्नुपर्ने हुन्छ यो तपाईँको चाहिँ यो नयाँ अपडेट पछि। र एआई प्रयोग गर्दा चाहिँ शिक्षाप्रद वा उपयोगी बनाउनु पर्ने हुन्छ। रियुज कन्टेन्ट हटाउनुहोस् र रचनात्मक रूप चाहिँ तपाईँले चाहिँ भिडियो चाहिँ अपलोड गर्नुहोस्। आजको भिडियोमा यति नै जानकारी रहेको थियो साथीहरू। भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।